हेलो, सुन्दैछौ? यो आवाज तिम्रो मोबाइलको होइन, यो तिम्रो हराउँदै गएको समयको हो। आज तिमी जहाँ छौ त्यहाँ खुसी छौ त, कि केवल बहानाको पहाड बनाएर बसिरहेका छौ? धेरै मानिसहरू जीवनभर एउटा यस्तो रेलको पर्खाइमा बस्छन् जुन कहिले आउनेवाला छैन। उनीहरू भन्छन्, भाग्यले साथ दिएन, समय नै खराब छ। तर म आज तिमीलाई एउटा यस्तो ऐना देखाउन आएको छु जसले तिम्रो भित्री डर र आलस्यलाई नग्न पारिदिनेछ। यो कुनै साधारण गफ होइन, यो तिम्रो बाँकी रहेको क्षमताको वेकअप कल हो। यदि तिमी आफू अड्किएको महसुस गरेर थाकिसकेका छौ भने यो मैले बोलिरहेको शब्दहरूको यात्रा तिम्रो जीवनको टर्निङ पोइन्ट बन्नेछ। The wait is over. The excuse are dead. Success starts with you. आफ्नो मुटुमा हात राख र आफैलाई सोध, के तिमी अझै पनि त्यही पुरानो जिन्दगी जिउन चाहन्छौ कि आजैबाट आफ्नो साम्राज्य खडा गर्न चाहन्छौ? अब सुरु हुन्छ तिम्रो नयाँ अध्याय। अब तिम्रो पालो, आफ्नो जिन्दगीको नेतृत्व आफै गर। The wake up call. Your life won't change until you do something about it. सुन्नुहोस्, यो तिम्रो मुटुको धड्कन मात्र होइन, यो समयको पदचाप हो जुन तिम्रो हातबाट बालुवा झैँ सरिरहेको छ। धेरै मानिसहरू जीवनभर एउटै गल्ती गर्छन्। उनीहरू पर्खिन्छन्, उनीहरू अरूलाई दोष दिन्छन्, उनीहरू ढिला गर्छन्। उनीहरूलाई लाग्छ कि कुनै दिन जादु हुनेछ र सबै कुरा बदलिनेछ। तर सत्य यो हो कि success starts with you, न त भोलि न त कुनै दिन। यो अहिले सुरु हुनुपर्छ। यो कुनै पूर्ण पर्फेक्ट बन्ने कुरा होइन, यो आफूसँग इमान्दार बन्ने कुरा हो। अब पुग्यो, आफ्नो क्षमता पोटेन्सियल खेर फाल्न बन्द गर, बहानालाई ऊर्जा दिन बन्द गर, हरेक दिन एउटै निराश जिन्दगी दोहोर्याउन बन्द गर। यदि तिमी एकै ठाउँमा अड्किएको महसुस गरेर थाकिसकेका छौ भने ऐनामा हेर्ने समय आएको छ। तिम्रो प्रगति, तिम्रो परिणाम र तिम्रो भविष्य, यी सबै तब मात्र सुरु हुन्छन् जब तिमीले आफ्नो जिन्दगीको पूर्ण जिम्मेवारी, फुल ओनरसिप लिन्छौ। यो अडियो भिडियोमा तिमीले केवल सोच्ने मात्र होइन, एक्सन लिने कला सिक्नेछौ। यो तिम्रो लागि त्यो बिहानीको घन्टी हो जसले तिमीलाई निन्द्राबाट बिउजाउनेछ। तिमीलाई मोटिभेसन चाहिएको छैन, तिमीलाई डाइरेक्सन चाहिएको छ। र यो एउटा बलियो निर्णयबाट सुरु हुन्छ, आफूले आफैलाई अगाडि बढाउने निर्णय, पूर्ण जिम्मेवारी र आजको परिवर्तन। Ownership is the foundation of greatness. सफलता तिमीबाट सुरु हुन्छ, न त तिम्रो हाकिमबाट, न त तिम्रो अभिभावकबाट, न त यो संसारबाट। यदि तिम्रो जीवन तिमीले चाहेको जस्तो छैन भने पहिलो पाइला बाहिर हेर्नु होइन, भित्र हेर्नु हो। जबसम्म तिमीले आफू जहाँ छौ त्यसको जिम्मेवारी लिँदैनौ, तबसम्म तिमी त्यहाँबाट हलचल गर्न सक्दैनौ। धेरै मानिसहरू यहीँ चुक्छन्। उनीहरू परिस्थिति बदलिने प्रतीक्षा गर्छन् ताकि उनीहरू बदलिन सकुन्। उनीहरू चाहन्छन् कि बाहिरका कुराहरू राम्रो हुन् अनि मात्र उनीहरूले प्रयास गरून्। तर संसारले यसरी काम गर्दैन। तिमीले अहिले निर्णय लिनुपर्छ कि तिमी आफ्नो जीवनको हरेक हिस्साको लागि जिम्मेवार छौ, राम्रो पक्षको लागि पनि र नराम्रो पक्षको लागि पनि। आफ्नो गल्ती स्वीकार गर्न शक्ति चाहिन्छ। आफूले पूर्ण प्रयास नगरेको कुरा मान्न नम्रता चाहिन्छ। तर यदि तिमीलाई फरक नतिजा चाहिएको छ भने तिमीले फरक तरिकाले बाँच्न सुरु गर्नै पर्छ। जति दिन तिमी जिम्मेवारी लिन ढिला गर्छौ, त्यति नै दिन तिम्रो प्रगति पछाडि धकेलिन्छ। मानिसहरू वर्षौंसम्म बहानाको घेरामा बस्छन्। उनीहरू समय, पैसा, मान्छे, विगत वा प्रणालीलाई दोष दिन्छन्। दोष दिनुमा एक प्रकारको आनन्द त छ, तर त्यो आनन्दले तिम्रो विकासलाई मार्छ। यदि तिमी कोही तिमीलाई बचाउन आउला भनेर पर्खिरहन्छौ भने तिमी जीवनभर एउटै चक्रमा घुमिरहनेछौ। यहाँ एउटा राम्रो खबर छ। यदि तिमीले यो समस्या खडा गरेका हौ भने तिमीले नै यसलाई समाधान गर्न सक्छौ। यदि तिम्रा पुराना निर्णयहरूले तिमीलाई यहाँसम्म ल्याएका हुन् भने तिम्रा नयाँ निर्णयहरूले तिमीलाई कतै राम्रो ठाउँमा लैजान सक्छन्। उठ र काममा लाग। Discipline starts with choice, not a feeling. हामीमध्ये धेरैलाई थाहा छ, हामीले के गर्नुपर्छ। हामीलाई थाहा छ कुन बानी खराब छ र कुन आवश्यक छ। तर समस्या थाहा नहुनु होइन, समस्या नगर्नु हो। तिम्रो इच्छा र तिम्रो कर्म बीचको दूरी नै तिम्रो असफलताको कारण हो। तिमीलाई कसैले बिहान चाँडै उठाउन आउने छैन, कसैले तिमीलाई जबरजस्ती मेहनत गराउने छैन। त्यो तिम्रो काम हो। यदि तिमी आफ्नो उत्कृष्ट स्वरूप, बेस्ट सेल्फ बन्न चाहन्छौ भने तिमीले ती कठिन कामहरू गर्न सुरु गर्नुपर्छ जसलाई तिमीले वर्षौंदेखि पन्छाउँदै आएका छौ। सोच्नु मात्र पर्याप्त छैन, योजना बनाउनु मात्र पर्याप्त छैन। तिमीले उठ्नै पर्छ र काममा लाग्नै पर्छ, चाहे तिम्रो मन लागोस् या नलागोस्। वास्तविक विकास तब हुन्छ जब तिमी असहज, अनकम्फर्टेबल महसुस गर्छौ। Confidence doesn't come first, action comes first. जब तिमी डराएको काम गर्छौ तब मात्र तिम्रो आत्मविश्वास बढ्छ। पर्खिने मानिसहरू सधैँ अड्किरहन्छन्, तर अनुशासन, डिसिप्लिनमा विश्वास गर्ने मानिसहरूले प्रगति गर्छन्। आफ्नो तालिका, सेड्युल पुनर्निर्माण गर। आफ्नो आर्थिक अवस्था सुधार्ने काम गर। आफ्नो स्वास्थ्यको ख्याल राख। कुनै जादुको क्षण आउने छैन। सबैभन्दा उत्तम समय त्यही हो जब तिमीले निर्णय गर्छौ कि यही नै समय हो। बानीहरूको नियन्त्रण। Control your habits or they will control you. तिमीले हरेक दिन थाहै नपाई गर्ने साना कामहरूले नै तिम्रो भविष्य निर्माण गरिरहेका हुन्छन्। बानीहरू स्वचालित हुन्छन्, त्यसैले तिनलाई सुधार गर्न सचेत प्रयास चाहिन्छ। धेरै मानिसहरूलाई थाहा छैन कि उनीहरूको जीवन कति हदसम्म मेसिन झैँ चलिरहेको छ। बिहान उठ्ने बित्तिकै फोन समात्नु, काम पन्छाउनु र भोलि गरौँला भन्नु, यी सबै बानीहरू हुन् जसले तिम्रो प्रगतिलाई चुपचाप चोरी गरिरहेका छन्। एकपटक इमान्दारीका साथ आफ्नो दैनिक जीवनको समीक्षा गर। तिमी आफ्नो पहिलो एक घण्टा कसरी बिताउँछौ? तिमी कस्तो खाना खान्छौ र कस्तो सङ्गत गर्छौ? तिमीले के कुरालाई हुन्छ भनिरहेका छौ जसलाई हुँदैन भन्नुपर्ने थियो? जबसम्म तिमीले आफ्नो बानीलाई लक्ष्यसम्म जोड्दैनौ, तिमी केवल सपना मात्र देखिरहेका हुनेछौ। एउटा बानी बदल, त्यसपछि अर्को। साना साना जितहरू, स्मल विन्स सङ्कलन गर। बिस्तारै तिम्रो परिचय, आइडेन्टिटी बदलिनेछ। तिमी केवल सोच्ने मान्छे मात्र होइन, काम पुरा गर्ने मान्छे बन्नेछौ। विकासको कठिन बाटो। Growth is uncomfortable, but regret is painful. विकास सधैँ सहज हुँदैन। यदि यो सजिलो हुन्थ्यो भने सबैजना सफल हुने थिए। सहजता, कम्फर्टले तिमीलाई अहिलेको लागि आनन्द दिन्छ, तर भविष्यको लागि कमजोर बनाउँछ। विकासले तिमीलाई अहिले दबाब दिन्छ, तर भविष्यको लागि शक्तिशाली बनाउँछ। जब तिमी कठिन बाटो रोज्छौ, तिमीले आफैलाई सम्मान गर्न थाल्छौ। कसैले नदेख्दा पनि मेहनत गर्नु, कसैले नसुन्दा पनि सत्य बोल्नु र कसैले चेक नगर्दा पनि आफ्नो काम पुरा गर्नु, यही नै चरित्र, क्यारेक्टर हो। सफल मानिसहरूसँग बढी समय हुँदैन, उनीहरूसँग बढी डिसिप्लिन हुन्छ। उनीहरू सधैँ मोटिभेटेड हुँदैनन्, उनीहरूले आफूलाई एक्सनमा राख्ने तालिम दिएका हुन्छन्। त्यसैले अल्छीपनलाई त्यागेर आजैदेखि विकासको बाटोमा लाग। आजै सुरु गर। Don't just be a dreamer, be a doer. याद राख, कोही पनि तिम्रो जिन्दगी बनाउन आउँदैन। यो नराम्रो खबर होइन, यो त संसारकै सबैभन्दा राम्रो खबर हो। यसको अर्थ हो, शक्ति तिम्रो हातमा छ। तिमीले कसैको अनुमति लिनु पर्दैन। यदि तिम्रो समय बर्बाद भइरहेको छ भने यसलाई फिर्ता ल्याऊ। यदि तिम्रो ऊर्जा खेर गइरहेको छ भने यसलाई जोगाऊ। यदि तिम्रा लक्ष्यहरू ओझेलमा परेका छन् भने तिनलाई अनिवार्य बनाऊ। ऐना हेरेर एउटा लामो सास लेऊ र भन, अब म मेरो जिन्दगीको नेतृत्व गर्छु। सफलता कुनै नारा होइन, यो त दैनिक अभ्यास हो। आजैबाट त्यो मान्छे बन जसले बोल्न छोडेर गर्न सुरु गर्छ। तिम्रो उत्कृष्ट संस्करण तिमीलाई पर्खिरहेको छ। Success starts with you, not tomorrow, right now. अहिले तिमीले जे सुन्यौ त्यो केवल शब्द मात्र होइन, त्यो तिम्रो आत्माको पुकार हो। याद राख, यो अडियो भिडियो सकिएपछि तिमी दुईवटा बाटोमा हुनेछौ। पहिलो, यो सबै बिर्सिएर फेरि त्यही एभरेज जिन्दगीमा फर्कने? र दोस्रो, आजै अहिल्यैबाट सानो निर्णय लिएर आफ्नो नयाँ इतिहास कोर्ने। No one is coming to fix your life, and that is the best news ever. किनकि यसको अर्थ हो, तिम्रो रिमोट कन्ट्रोल तिम्रै हातमा छ। तिमीले कसैको अगाडि हात जोड्नु पर्दैन, कामको अनुमति लिनु पर्दैन। तिमीले तिम्रो जहाजको क्याप्टेन हौ। आँखा बन्द गर र कल्पना गर, आजको 5 वर्षपछि जब तिमी सफल हुनेछौ, के तिमीले आफूलाई धन्यवाद दिनेछौ कि धिक्कार? निर्णय तिम्रो हातमा छ। जाऊ, अब कुरा गर्न बन्द गर र काम सुरु गर। संसारले तिम्रो कुरा सुन्न चाहँदैन, तिम्रो नतिजा हेर्न चाहन्छ। Be the person you said you would become. मलाई विश्वास छ, अर्को पटक जब हामी भेट्नेछौँ, तिमी एउटा नयाँ उचाइमा हुनेछौ। अब तिम्रो पालो, आफ्नो शक्ति देखाऊ। Success starts with you. Live it, prove it right now. Thank you, thank you, thank you.